जय विश्वकर्मा बाबा। यो मेरो बाइक थियो, यसले मलाई 3 वर्ष एकदम मजासँगले राइड गरायो। अहिले पनि बाइक केही भएको छैन, फ्रेस छ। अलिकति यहाँनिर समस्या छ, अलिकति फुट्या, अरू केही छैन। टायर सायर सब नयाँ छ, दायाँ बायाँ मैले सब नयाँ हालेको छु होइन। ट्याक्क लाएर सब एकदम क्लच प्लेट पनि अस्ति भर्खरै फेरेको, सब राम्रो कन्डिसनको छ। यो 2021 मोडलको बाइक हो होइन, बागमतीको 124 लटको। मैले यो बाइक चाहिँ 170मै बेचिदिनु लगाएको। मैले दायाँ बायाँ केही गरिनँ, कतै हालिनँ होइन। अलि अब यता अनलाइन सनलाइन हालेको भए एकदम राम्रो मूल्य आउँथ्यो होला, तर अब मैले यसलाई आजबाट बाई बाई गर्नु लाग्छु होइन। कस्तो माया लागिरहेको छ यार, एकदम माया लागिरहेको छ यो बाइकको। तर के गर्नु, अब एउटै बाइक चढेर नि नहुने। यसको चाहिँ मैले अब आजबाट यो मसँग नहुनेछ, दुःख लागेको छ यार। यसले मलाई कम्ता साथ दिएन, एकदम राम्रो बाइक थियो। खासै यसमा समस्या केही छैन अहिलेसम्म आएको भनेको। 47,000 गुड्या छ। लगभग बेचिदिएँ अब यो बेचेको कुरालाई होइन, अब 3 वर्षसँगै रह्यो, खुसीको कुरा। अब नयाँ बाइक लिनु पर्ला। नयाँ बाइक कुन लिने भन्नेमा छ, तपाईँहरू मलाई कमेन्ट गर्नु होला है, कुन बाइक ठिक हुन्छ है त। यो भिडियो हेर्ने मान्छेहरूले त्यो देखाउनु त, त्यो औँला देखियो
भने
मेरो यो चाहिँ।
के गर्ने हो, भिडियो गर्ने?
हेलो साथीहरू, सबैजनालाई welcome and नमस्ते। मेरो च्यानलमा तपाईँहरूलाई फेरि स्वागत गर्न चाहन्छु। आज चाहिँ तपाईँहरूले अगाडि नै देखिसकिहाल्नु भयो होला, म के गरेँ, मैले के गरेँ भन्ने कुरा, सही गरेँ कि गलत गरेँ तपाईँहरू कमेन्ट गर्नुहोला। अब तपाईँहरूले देखिहाल्नुभयो। अब यसरी मजाले अब बाइक बेचेपछि आनन्दसँगले गाडी चढेर फेरि म चाहिँ हिँड्नुपर्ने भएको छ होइन। हेर्नुहोस् यसरी अब त साथीहरू पनि ट्याक्क भेटिने, एक्लै हिँड्नु पनि नपर्ने, आनन्दले काठमाडौँ जाँदैछु म। यो चाहिँ अब तपाईँहरूले चिनिहाल्नुभयो होला, यो चाहिँ बिपी राजमार्ग टक्कसँगले लाएर यो चाहिँ बर्दिवास धुलीखेल सडक खण्ड भनेर भन्छ यसलाई। अब म चाहिँ यो तपाईँहरूलाई खुर्कोटबाट देखाउँदैछु। यो बिपी राजमार्गको भिडियो चाहिँ तपाईँहरूले धेरैचोटि मेरो उसमा हेरिसक्नु भएको छ मेरो च्यानलमा होइन। अब आज चाहिँ यो मैले मिनी भ्लग बनाउँदैछु होइन, मिनी भ्लग छोटो मिठो ट्याक्क परेको होइन। अब म चाहिँ काठमाडौँ किन जाँदैछु भन्ने कुरा पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला। अब यो खास बाइक बेचिसकेपछि चाहिँ हाम्रो हस्बेन्ड वाइफको सल्लाहमा अलिकति परिवर्तन परिमार्जन भएर अब अहिले चाहिँ एउटा साधन लिने, सस्तो मस्तो मिलाएर एउटै साधनले दुईजनालाई होस्। बाइक यार 1,70,000मा बाइक बेचेर 1,82,000मा यो के अरे एसआर किने होइन।
पसन्द देखाइदिनु।
यहाँ यो ब्रदरसँग मैले बाइकमा पनि 12,000 थपेर स्कुटी लिएको। म जस्तो यस्तो गाँडो मान्छे त कहाँ पाएला होइन। खै त नामै छैन रहेछ यार यो पसलको त। यो नेवा अटो हबको यो भाइसँग समन्वय गरेर होइन, यो भाइसँग मैले 1,82मा ट्याक्कसँगले स्कुटर किनेँ। अब यो मेरो त्यो अगाडिको त्यो लास्ट राइड सँगसँगै पछाडि ट्याक्क हाल्ने हो। स्कुटर चाहिँ यही हो होइन। भाइहरूले मलाई लास्टै उ गरे नि, पैसा थपाएको थपाइ गरे, एउटा हेलमेट दिन्छु भने खाने राम्रो खाले यस्तो छ होइन।
हेलमेट त दिइहाल्छु नि दाइलाई, टेन्सन
अब यो सकियो, आजबाट मैले पर्चेस गरेँ, चाबी भाइले त्यहीँ राखिदिए होइन। ओहो ल हेलमेट नै भाइले दिने भनौँ मलाई।
सफा चाहिँ गरिदिन्छु म पक्का, सफा चाहिँ गरिदिन्छु म पक्का।
टाँसटुस गरेको हेलमेट भाइले मलाई दिन्ला होइन।
त्यसलाई गाह्रो छ नि यार हामीलाई।
गाह्रो छ नेवा अटो हब। तर यहाँ चाहिँ भाइहरूको अब भोलि के हुन्छ थाहा छैन होइन, पास हुन्छ हुँदैन थाहा छैन।
कहाँ तपाईँ त्यस्तो टेन्सन लिनै पर्दैन।
तर बिहेभ चाहिँ एकदम राम्रो लाग्यो। एक कप चिया नि खुवाएँ होइन।
खाजा नि खानुहुन्छ कि दाइ?
खाजा नखाने यार।
तर मलाई एउटा कुरामा चाहिँ के दुःख लागेको छ भने 170मा आफ्नो बाइक बेचेर
के दाइ? तपाईँ बाइक चाहिँ सस्तोमा दिनुभयो दाइ।
182मा स्कुटर किन्नु भनेको चाहिँ यो एकदम महामूर्खको काम हो यो होइन।
कहाँ मुर्को हुनु दाइ, त्यो मोडल फरक छ नि त। तपाईँको अब 124 लटको, यो 41 लटको लगभग 2 वर्षको 2 वर्ष साढे 2 वर्षको फरक हुन आइसक्यो दाइ।
दुःख लाग्यो। 22 मोडलको रहेछ, इन्जिनमा चाहिँ के छ प्रब्लम थाहा छैन।
इन्जिनमा प्रब्लमको तपाईँले टेन्सन लिनै पर्दैन दाइ, ढुक्क।
भाइले यति मजाले भने, अब भोलि फेरि दायाँ बायाँ भयो भने भाइलाई चाहिँ लास्टै सराप्नु पर्ला जस्तो छ होइन।
सराप्ने होइन, तपाईँ यतै आउँदा हुन्छ केही पऱ्यो भने।
ल